मम्मी फेन्टा।
ढेँडो आयो, ढेँडो ढेँडो।
मम्मी फेन्टा।
म खानु।
बा फेन्टा।
बाबाले नि खानुहुन्न। हामी त यी
खानु मिठो।
राँगाको मासु भात कोम्लङ कोम्लङ खान्छ यसरी।
भाइलाई सानोमा।
राजेन्द्र खड्कीले ढालेर।
हाम्रो यस्तै याकुलाको मासु। आमामामा, जिन्दगी त
मोच।
जिन्दगी मौज छ। भुइँमा राखेर हाल्छ, पर्ल्याङ्ग हुन्छ।
हस्।
मिठो हुन्छ खानु। सबै
झोल के खानु कि बुढो खानु? बाबालाई चाहिँ तातो पानी भयो कि होला।
छैन।
खानु के मेरो बुढोलाई।
मन्दा त भए पनि हुन्छ छोरी, त्यो उम्लिनु पर्दैन।
ल, हामी त यसरी खान्छ ढेँडो कर्लम्म लाएर है बुढो।
हजुर।
के गर्नु अब, बुढो गोरो पऱ्यो, म काली पऱ्यो, त्यही भएर काली ढेँडो खान्छु।
गोरो मासु।
मासु। बुढो कोरियाको पऱ्यो, जापानको पऱ्यो, म काली गाउँको पऱ्यो।
बेसी।
इन्डियाको।
भात पनि कस्तो तातो पकाएको जस्तै भयो त।
आगोमा पकाए जस्तै हो।
एक जरो चाख्नु न। हो भने बुढोलाई एकचोटि खुवाइदिनु न। अम्मा नि बिचरा कति माया भएको क्या, कति माया क्या मेरो बुढो त। बुढीले खुवाएको त खानुपर्छ नि होइन?
त्यही त माया लागेर।
माया लाग्यो अझै नि कति माया लाग्छ क्या मेरो बुढोलाई बुढीको है।
माया लाग्यो।
मासु भात दिएपछि यो मेरो कमाइ हो नि फेरि,
कहाँको पनि छैन भने।
बुवाको कमाइ आमाको रमाइ।
होइन? मेरो बुढो त मैले घरमा राखी राखी यसरी पकाएर खुवाउँछ कि,
आफ्नै हातले क्या।
आफ्नै हातले खुवाउँछ।
फेरि खुवाउनु नि त अब।
काली हुन्छ क्या, कालो हुन्छ क्या मेरो बुढो, गोरो भएर बस्नुपर्छ।
के गर्न लाग्यो त्यो ए पाएँ।
तातो भएर पो त। यो मासु चाहिँ त्यो भाइले त्रिशुलीबाट ल्याउनु भएको अरे क्या, त्रिशुलीबाट, त्रिशुलीको यो
हजुर चाहिँ यसरी खाने होइन, चुप चुप पेट बढी हुन्छ तपाईँको।
खुर्सानी टोकौँ भनेको यो त मासै च्वाक छ क्या, खुर्सानी टोक्नु पर्दैन, च्वाक च्वाक, यस्तो टेस्टी क्या। गाउँघरको भनेको त गाउँघरकै हुन्छ क्या, मिठो हुन्छ है टेस्टमा।
गाउँको पुग्यो।
यो मासु त गाउँबाट ल्याएको हो नि त, यो गाउँबाट ल्याएको राँगा ह्याकुला।
दामी हो। मासु चाहिँ भात छैन।
भुतुमा पौही।
आगोले पकाएको भात।
ओ यस्तो चाहिँ मनपर्छ तपाईँलाई बाबु ड्याडी?
तपाईँले छाला बनाउनु भएन भुटानको?
छैन छैन, मेरो ड्याडीलाई यस्तो मनपर्छ कि प्यारी ड्याडी खानुला, मिठो गरी खानुला।
भुटान जस्तै क्या।
बुढीले पकाएको छोराछोरीलाई चाहिँ मिठो चाहिँदैन, मेरो बुढोलाई चाहिँ मिठो लाग्छ क्या।
अघिसम्म मिठो भइरहेको थियो, तपाईँ त्यो धेरै ड्याडी ड्याडी भन्नु मिठो नभए।
मेरो ड्याड
हस्बेन्ड भन्नु न, तपाईँको ड्याड हो हस्बेन्ड। बुढीलाई के भन्छ बुवा इङ्ग्लिसमा? तपाईँ त्यो भन्नु।
मम्मी
हामी त नेपाली हो नि, नेपाली हो।
सही कुरो हो। बिहे गरेपछि श्रीमती, बच्चा पाएपछि बच्चाको बच्चाको आमा भएपछि बुढोले नै आमा भन्छ अरे कि।
आमा।
बाबुआमा पनि भन्ने हो।
मैले त मेरो बुढीलाई भने होइन, आमा मम्मी भन्नु पऱ्यो।
आमा मम्मी भन्नुपर्छ नि मिठो तरिकाले है।
मेरो बुढीलाई त बुढी नै भन्छु।
बुढी नै भन्ने, बुढी हुने बेलामा चाहिँ बुढी हो, हामीले त बुढी भएको छैन। हामी त ड्याडी मम्मी
आपा।
I love you भन्छ, अनि ढेँडो खान्छ। हाम्रो ड्याडी गोरो भएर गोरो माम खानुहुन्छ है, त्यस्तो हो।
रसिक माम खानुहोस् है, तातो तातो रससँग माम।
सब मलाई हालिदियो अरे मासु।
दामी छ। हेकुला भन्छ कि त्यो है, खानुहुने हो सक्दैन।
नेवारीमा हेकुला भनेको केलाई भन्छ?
छातीको
छाती हो।
मासु र बोसो मिस्कर भएकोले कस्तो मिठो कि।
हड्डी पनि कमला हुन्छ।
झोल। झोल।
मलाई भात बढी भयो। अघि भर्खर खाजा खाएर, अघि भर्खर चिमोमा खाएर होला, भातै छिरेन कि। कस्तो भोक लागिरहेको थियो, चिमोमो र पनिर खाएको, भातै छिरेन।
ए झोला भने हो के छ?
होइन नखाने भने
अँ, कहिले? अनि अघि भात खाएन मैले पो नखाएर मैले खाएन।
पनिर खायो कहिले?
तिमीले नखायो
पनिर के खाएन, त्यही नखाएर त अनि खुवाइदियो भन्ने।
पनिर?
ए पनिर त चिल्लो हुन्छ नि।
सिद्धो सिद्धो।
अँ।
अब नेक्स्ट टाइम बाबाले अब फेरि ल्याउनुहुन्छ।
लामाहरूको जहिले स्कुल
के?
डेली हुन्छ। लामाहरूको स्कुल हुन्छ अरे जहिले, शनिबार पनि हुन्छ अरे।
दिदी मामा घर पुगिसक्यो, तिमी त्यहाँ
ल
अन्त पनिर
कस्तो साह्रो
हेर्न कस्तो कलर आएको, फुड कलर आएको जस्तो। अनि के हाल?
बोसोले नि उक्क भयो।
अलि के हाल्ने?
झोल
त मिठो छ कि झोल है,
त्यो मिठो हो, खानु चाहिँ मन लागेर उक्क भयो कि। झोला त जबरजस्ती हो, कति खाने रहेछ।
भ्याउँछ तपाईँले त्यो।
मिठो मिठो हो।
मम्मी।
के खान्छ अहिले? अहिले तेल नगर्नु हातले साबुन।
हो यो नि रहेछ, यस्तो खाने हो नि।
सक्दैन। कस्तो साह्रो क्या फ्याकुला भए त सुरुङ सुरुङ हुन्थ्यो।
भात माथि हालिदिउँ है।
सरी, माऱ्यो बाबा बाई मासु आयो।
बोसो नि आयो ठ्याक्कै। ल
के गर्ने?
त्यो साह्रो छ
जबरजस्ती।
ट्याङ्गोलाई भन्नुभएको छ
कहिलेको?
अघि।
अघिको
बिहानको।
त्यहाँ त्यहीँ छ।
त्यहाँदेखि छ होला, बिहान खाएको थिएन।
खाएको भात दिएको मैले,
सबै भ्यायो? मैले दिँदा त थियो त नि।
त्यो त हिजोको फालेर दिने हो नि त। भात त्यतिलो भात नदिए यहीँ छ, म लिएर आउँछु। सक्ला।
थप्नुपर्छ, दाँतमा अड्क्यो होला।
के त?
ए खोलाको हड्डी सिधै
पानी,
मम्मी होइन यो रङ।
त्यो पानी आएको छ।
मम्मी रङ हेर्नु न।
हेर त, त्यस्तो रम हामीलाई चाहिँदैन।
रङ के रङ।
है।
10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, go.
ए कस्तो कक्रो Dead भयो क्या अरे। कस्तो साह्रो तपाईँकोमा बसेन भने यहाँ त कस्तो साह्रो बसिरहेको,
माया गरेको
माया।
माया बस है, यस्तो जुठो
कोट्याउँदा नि आउँदैन।
हजुर मोटो मान्छे अनि मोटो
खायो भने है।
यो के यो फेन्टाको
के
कति साह्रो गरेर बसिरहेको यहाँ यस्तो बनाउनु किन।
बस्यो?
त्यस्तो 10 गर्नु बसिहाल्छ। पुग्यो
बोसो जम्यो, पुग्यो। बोसोले
अघि नै जमिसक्यो है बोसो।
त्यो बोसोकै खानु सबै एकैचोटि बनाउनु भएको बोसो।
होइन,
मम्मीले त्यही नहालिकन बोसाल्दा नि त।
बोसो छ नि थुप्रो,
त्यो बोसो मम्मी मोमो बनाउनु बेला मोमो भित्राएर यस्तो रस निस्किन्छ
पापा? त्यो पोक हुन्छ त सुँगुरको मोमो, त्यो फ्राई
है बाबा। भोलि त खाऊँ के बिहान बनाएर। म बनाउँछु कि बरु भाँडा नि मै माझ्छु।
नुन हालेर मोमो भित्राएर हाल्नु गरम हुन्छ।
भोलि बिहान मोमो खाने, बिग मोमो यत्रो खाउँ मम्मीले।
सुँगुर सुँगुरको मासु यस्तो लिएर
तपाईँ सुँगुरकोमा मोमो खानु र कहिले खायो?
गाउँ ओखलढुङ्गाको
खुबै
कति जमिसक्यो छेउमा।
खुबै कुखुराको खा ल।
यत्रो पोलेको यस्तो गरेर fry fry
उनीहरूकोमा नि सुँगुर खान्छ र होइन, बाहुनहरूले खाँदैन होइन।
fry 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 fry. घरमा आटा रोटी
कतिवटा खानुभयो त?
त्यही मिठो नलागेर एउटा खाएँ।
रसिक माम भन्नु
त्यो आमाले
फेरि गर्नु त।
के
लिएर आयो।
सुँगुरको मोमो खाएको अरे के भाउजूहरूको घरमा गाउँमा खाएको अरे जाने भयो।
कहिले
होइन होला, कहाँ सुँगुरको मामा।
आमाले त
खान्छ अरे बिजाले भन्नुभयो।
सुँगुर पाल्दो रहेछ?
पानीहरूले
बाख्रा र गोरु नि बाख्रा यति धेरै छ, गोरु दुईटा
फुपूले नि खाथ्यो नि त, फुपूले नि खाथ्यो नि यहाँ उहाँको
कहिले
कस्तो बोसो जमेको
दिदीको बेमा
है,
एल्जिना दिदीको दिदीको बेमा
हजुर
बोसो धेरै रहेछ है।
एल्जिना भन्नु चिन्नु को
खानु चाहिँ यस्तो हड्डी, छाला, आन्द्रा, भुँडी, रक्ती मिसाएर पकाएको चाहिँ मिठो हुन्छ है,
विजस्वी को विजस्वी
हजुर
टेस्टी हुन्छ।
विवश के विवश मेरो भाइ
ए यहाँको भाइ
मेरो बुढोले, मेरो बाले चाहिँ हजुर हजुर भन्नुहुन्छ कि,
हजुर
ऊ त जम्मा वान क्लास।
हजुर हजुर भन्नुहुन्छ के।
ए
आपा तुलसी कति क्लास
मैले मासु भात दिएको नि त होइन,
हजुर
भन्नु? वान वान
भोलि दिन्छु ल।
हजुर।
कति माया लाग्छ कि बुढाको,
11,
वान।
लाग्नुपर्छ
मासु भात दिइरहनुपर्छ है।
1 11।
अनि
लाग्नुपर्छ,
मैले मासु भात दिएपछि मलाई पनि माया लाग्छ है,
रोजिका नपुगेको मात्र रोजिका त
लाग्छ।
नत्र छैन।
कमसे
होइन,
एलकेजीमा।
आबै
मम्मीले बाबालाई बिगार्नु
मिठो मिठो दियो भने
नर्सरी
भयो, बिगार्नु तपाईँ यस्तो
बिग्रियो,
कसरी थाहा हुन्छ
नत्र कसलाई माया गर्ने मासु भात दिएन भने?
छोरीलाई
छोरीलाई,
हातेर
राम, उसो मलाई माया छैन,
नम्बर।
नातिलाई, नातिलाई
होइन, कान्छी
म त माया छैन है।
मासु भात दिएन भने छैन।
ल ठिक छ, म पनि अब अर्कैतर्फ लाग्नु पऱ्यो।
कान्छी रोसिकाको आएको त्यो हात सेम टु सेम देखाएको सम्झेको
बुढाले नि माया नगरेपछि त अर्कै म जस्तै कालो ढेँडो खाने बुढो सम्पर्क गर्नु पऱ्यो। ल बुढो, ल
यस्तो सम्झेको
फ्री फ्री
ल, मेरो बुढोलाई चाहिँ
इच्छा।
यस्तै 10 मिनट।
कालो ढेँडो खाने साथी खोज्नु।